जिन्दगी यसरी जिउनुहोस् कि कोही हाँसोस् त तपाईँको कारणले हाँसोस्, तपाईँलाई देखेर होइन। कोही रोस् त तपाईँको लागि रोस्, तपाईँको कारणले होइन। नमस्कार, म शिशिर भण्डारी। दुखी, पीडित र समस्यामा परेका नेपालीहरूको दुःख बुझ्न दिनरात खटिरहेका हामी आज तपाईँलाई एउटा मुटु नै चुडिने भिडियो देखाउँदैछौँ।
हाम्रो यो स्थिति पुग्नु भनेको नै मेरो बुवाले गर्दा हो। अब म सायद मेरो बुवा मम्मीको डिभोर्स नभइदिएको भए सायद हामी यो स्थितिमा हुन्थेनौँ होला अहिले।
बुवाले कान्छी आमा बिहे गरेर अर्को घरबार गरे अनि सुखका साथ बस्दैछन्। आमाले पनि अर्कै बिहे गरेर गइन् नयाँ दुनियाँ बसाउन। अनि त्यही आमा बुवाबाट जन्मेका एउटा 17 वर्षको दाई नबिन गिरी विगत धेरै महिनादेखि ब्लड क्यान्सर भएर जीवन र मरणको दोसाँधमा रहेका आफ्नो 13 वर्षको भाइलाई बचाउन चारतिर हार गुहार गर्दै सहयोग मागिरहेका छन्।
सहयोग गर्नुहोस्, मेरो भाइलाई बचाइदिनुहोस् भनेर भन्न चाहन्छु। मेरो भाइलाई बचाइदिनु।
आदरणीय दर्शकवृन्द, काठमाडौँको नयाँ बानेश्वरको सिभिल हस्पिटलमा पुग्दा बेड नम्बर 227 मा खेल्ने, कुद्ने, रमाउने, पढ्ने कलिलो उमेरका हेमराज गिरी ब्लड क्यान्सरसँग जुझ्दै जिन्दगी र मृत्युको अन्यलमा पल्टिरहेका देखिन्छन्।
2066 सालमा चाहिँ मम्मीको र बुवाको डिभोर्स भयो। फेरि एक दुई वर्षमा बुवाले पनि अर्को विवाह गरेर छुट्टै।
सानो भाइलाई जसरी भए पनि बचाउँछु भनेर सबैसँग एक एक पैसा मागेर भाइलाई हस्पिटलमा भर्ना गराएका दाई नबिन भोक निन्द्रा नभनी भाइको रेखदेखमा लागेका छन्।
अब अन्तिम आश नै गुम्न लाग्यो भन्ने चाहिँ महसुस भएको थियो।
यी दाजुभाइको कथा अझै मुटु बिजाउने र आँखा रसाउने छ, म भन्दै जानेछु। दर्शकवृन्द, सबैले यो भिडियोलाई लाइक गर्नुहोला, जहाँबाट हेर्दै हुनुहुन्छ पूरा भिडियो हेरेर सके जति सेयर गर्नुहोला। हामीलाई यस्तै सामाजिक काम गर्ने अझै प्रेरणा दिन कृपया हाम्रो च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला। तपाईँको साथ पाएमा दुःखमा परेका सबैको घाउमा मलम लगाउन ढिलो चाँडो पुग्नेछु, बाचा भयो। कालीकोट सानी त्रिवेणी गाउँपालिका वडा नम्बर 1 का हेमराज गिरीलाई 2 वर्ष अगाडि ब्लड क्यान्सर रोगले समात्यो। सानैमा बुवा आमाले छोडेपछि टुहुरो बनेका यी दाजुभाइमाथि आकाश खसे जस्तै भयो।
मेरो भाइ यो संसारमा रहेन भने चाहिँ मेरो पनि यो संसारमा कोही पनि हुने छैन। मेरो बुवाले छोड्नुभयो, आमाले छोड्नुभयो, अब भाइ पनि अब त्यस्तै छ। अब ठुलो भएपछि बहिनी पनि घर छोडेर जाने नै हो। अब सबैबाट नै दुःखै दुःख, दुःखै दुःख मिलेको छ अहिलेसम्म। सुखको पल एक पनि छैन। मेरो भाइलाई बचाइदिनुहोस्। धन्यवाद दिदी दाइलाई।
नबिन आफ्नो सानो भाइलाई साह्रै माया गर्छन्। भाइलाई केही भयो भने उनी बाँच्न सक्दिन भन्छन्।
पहिलो कुरो पारिवारिक कलह कसैको घरमा नहोस्, त्यसपछि यस्तो साना नानीहरूलाई बाबुहरूलाई यो समस्या कहिले पनि नपरोस्।
दाजुभाइ मात्रै, कोही छैन सहारा। सोच्नुहोस् त नबिन र हेमराजको पीडा। बिचरा ती भाइले मनमा के कुरा खेलाउँदा हुन्? न आमाको माया न बाबुको माया, मात्र एउटा दाईको सहारा।
हामी सक्ने सहयोग गर्छ तपाईँलाई है।
हुन्छ
भाइको अगाडि त रुनुहुन्न है, भाइ कमजोर हुनुहुन्छ झनै है।
हुन्छ हुन्छ।
तपाईँ धेरै भिडियोमा भाइको अगाडि रुनु भएको छ, भाइको अगाडि नरुनुहोस्। मेरो दाइ मेरो लागि यति धेरै गरिरहेछ, अब सक्दैन भनेर रोको होला भन्ने सोच्नुहुन्छ। सबैले साथ दिएको खण्डमा पक्कै पनि हामीले भर्खरै मात्रै 82 लाखको अभियान सक्सेस पारेर आएका छौँ। 26 लाख भनेको सबैको साथ भयो भने त्यो ठुलो अमाउन्ट पनि होइन। नेपालीहरू एकदमै फराकिलो मन भएको हुनुहुन्छ। तपाईँको यो करुणादायी भिडियो, एकदमै मन छुने भिडियो, मनै रुवाउने भिडियो हेरिसकेपछि पक्कै पनि सबको आँखामा आँसु आउँछ होला र सबैले तपाईँहरूलाई आफ्नै छोरा, नाति, भाइ, भतिजा सम्झेर सहयोग गर्नुहुन्छ होला भन्ने लागेको छ।
उपचार खर्च छैन। बोन म्यारो ट्रान्सप्लान्ट गरेर भाइलाई बचाउन डाक्टरले 26 लाख खर्च लाग्ने नवीनलाई बताएका छन्।
अहिलेसम्म 2-4 लाख रुपियाँ जति लाग्यो यो एक महिनाको अन्तरालमा। पहिला कति लाग्थ्यो दाइलाई थाहा होला। 2-4 लाख जति लागिसक्यो। अझै पनि केमो चढाउनु छ, बोन म्यारो ट्रान्सप्लान्ट गर्नु छ, 26 लाख रुपियाँ लाग्छ भन्नुभएको छ डाक्टरले। टाइममै ल्याउनु त ल्याएको तर पैसा छैन।
दर्शकवृन्द, सबैले यो भिडियोलाई लाखौं सेयर गरेर करोडौं नेपाली माझ पुर्याउँ। सके सहयोग गरौँ, नसके पक्कै सेयर गरौँ। यस्तो कारुणिक भिडियोलाई पनि सेयर गरेनौँ भने हामीलाई पाप लाग्नेछ। सबै मिलेर नवीनको भाइ हेमराजलाई बचाउँ। हेमराजलाई सहयोग गर्न दाई नबिन गिरीको खाता नम्बर र फोन नम्बर हामीले स्क्रिनमा राखिदिएका छौँ। हामी मार्फत सहयोग गर्न म शिशिर भण्डारीलाई 9811006929 मा सम्पर्क गर्नुहोला। दर्शकवृन्द, फेरि पनि भन्छु, सके सहयोग गरौँ, नसके सेयर चाहिँ गरौँ।
दिदीले पठाउनु भएको 10,000 सहयोग रकममा मैले आफ्नो तर्फबाट 2,000 थपेर 12,000 सहयोग भाइको उपचारको लागि नवीनलाई म हस्तान्तरण गर्छु।
अर्को तितो कुरा, आमा बुवाले छोडेपछि ठुलो बुवाको घरमा बसेर नवीन र हेमराज हुर्केकै थिए। तर बीचमा भाइ हस्पिटलमा आउँदा नवीनका बुवा फेरि दुःख दिन आइपुगेछन्।
पोहोर भाइलाई उपचार गराउन उहाँ नै आउनुभएको थियो। पहिला चाहिँ हाम्रो माइलो बुबाको छोरा नवराज गिरी दाइले चाहिँ सबै मिलाएर अब आफ्नो बुवा आफ्नै हाम्रो बुवालाई बसालेर जानुभएछ। अनि हाम्रो बुवाले चाहिँ भाइको उपचारको लागि जुटाएको सबै रकमहरू आफूले खाएर भाइलाई चाहिँ जबरजस्ती डिस्चार्ज गराएर लगेको रहेछ डक्टरबाट।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
13 वर्षको भाइलाई ब्लड क्यान्सर भइसकेपछि एक्लो दाजुले चाहिँ उपचार गराइराख्नु भएको छ। दिनरात आफ्नो भाइको स्वास्थ्य लाभको कामना गर्दै हस्पिटलको बेडमा कुरुवा बस्नु भएको छ। भाइको स्वास्थ्य उपचारमा खटिरहनु भएको छ। नवीन भाइलाई स्वागत छ।
धन्यवाद सर।
कतिदेखि हुनुहुन्छ काठमाडौँमा?
एक महिनादेखि।
एक महिनादेखि काठमाडौँ हुनुहुन्छ। कुन ठाउँको हो तपाईँहरू?
कालीकोट सानी त्रिवेणी गाउँपालिका 1 वडा नम्बर 1 बाट।
एक महिनादेखि यही सिभिल हस्पिटलमै बसिरहनु भएको छ।
हजुर।
बेड नम्बर पनि त्यहीँ।
बेड पहिला आउँदाखेरि चाहिँ इमर्जेन्सीमा ल्याएको, इमर्जेन्सीदेखि माथि आइसियुमा राख्यो 6 दिन जति, एक हप्ता जति आइसियुमा राखेपछि अनि तल जनरल बेडमा सारे। ए जनरल बेडमा 2 हप्ता एक हप्ता जति जनरल बेडमा पनि राख्यो। अनि बल्ल आजकल चाहिँ उता डबल क्याबिनमा सारेको।
तपाईँ के गर्नुहुन्थ्यो?
म कालीकोटमा केही नै अब खेती किसान गर्ने।
खेती किसानी गर्ने। भाइ चाहिँ पढ्नुहुन्थ्यो?
हजुर, 7मा पढ्थेँ।
7को पढाइ बिचमै रोकिएको छ अहिले।
हजुर हजुर।
कहिलेदेखि भाइलाई यस्तो रोग लाग्यो भन्ने थाहा भयो त?
अब यहाँभन्दा 2 वर्ष अगाडि थियो। अनि उपचार पनि गरेको, तर पुरा उपचार गरेन। पैसा गरिबको कारणले गर्दाखेरि पैसा नभएकोले पुरा उपचार नगरेर कालीकोट फर्काएर लगेको।
दाजुभाइ एक्लै हुनुहुन्थ्यो घरमा?
हजुरबा हजुरमम्मी पनि हुनुहुन्छ, ठुलबा ठुलमम्मी।
बुवा आमाले सानैमा छोड्नुभयो अरे तपाईँहरूलाई?
हजुर, 2066 सालमा चाहिँ मम्मीको र बुवाको डिभोर्स भयो। फेरि 1-2 वर्षमा बुवाले पनि अर्को विवाह गरेर छुट्टै बस्नुभयो। त्यहाँदेखि चाहिँ हामीलाई त्यस्तो खाना लुगा त्यस्तो केही अहिलेसम्म पनि हेर्नु भएको छैन।
भाइलाई यस्तो भयो भन्ने थाहा छ बुवा आमालाई?
थाहा छ, पोहोर भाइलाई उपचार गराउन उहाँ नै आउनुभएको थियो। पहिला चाहिँ हाम्रो माइलो बुबाको छोरा नवराज गिरी दाइले चाहिँ सबै मिलाएर अब आफ्नो बुवा आफ्नै हाम्रो बुवालाई बसालेर जानुभएछ। अनि हाम्रो बुवाले चाहिँ पहिला डिभोर्स हुनुभन्दा, बुवा मम्मीको डिभोर्स हुनुभन्दा अगाडि चाहिँ सन्तान पुरा भयो भनेर चाहिँ बुवाले गर्नुभएको रहेछ अपरेसन। अनि फेरि अहिले अर्को विवाह गर्दाखेरि अर्को आमालाई सन्तान चाहिएको हो कि के चाहिएको हो, भाइको उपचारको लागि जुटाएको सबै रकमहरू आफूले खाएर भाइलाई चाहिँ जबरजस्ती डिस्चार्ज गराएर लगेको रहेछ डक्टरबाट।
भनेपछि आमा चाहिँ आमाले सम्झिनु भएको छैन?
आमा चाहिँ छैन, कसैले पनि फोन गर्नुभएको छैन यो काठमाडौँ आएदेखि। घरतिर।
आमा चाहिँ कहाँ हुनुहुन्छ अरे त?
नेपालगञ्ज कोलपुर हुनुहुन्छ भन्ने कुरो सुनेको पहिला।
उहाँको नि बच्चाहरू भइसक्यो अरे।
एउटा छोरा एउटा छोरी।
हजुर चाहिँ दाजुभाइ मात्रै हो,
हजुर, दुई दाजुभाइ अनि एकजना बहिनी हुनुहुन्छ, कालीकोटमै हुनुहुन्छ, 8-9 क्लास सरकारी स्कुल
पढिरहनु भएको छ। यहाँ ल्याउँदाखेरि को को आउनुभएको थियो तपाईँहरूसँग?
मेरो माइलो बुबाको छोरा दाइ र म आएको, नवराज दाइ र म।
तपाईँ भनेपछि एक महिनादेखि निरन्तर नै हुनुहुन्छ, एक दिन पनि चाहिँ यताउता गर्न पाउनु भएको छैन।
छैन, निरन्तर आएदेखि चाहिँ यहीँ भाइकै उपचारको लागि अहिलेसम्म।
धेरै माया गर्नुहुन्छ भाइलाई। कति अगाडि थाहा भएको रोगको बारेमा?
2 वर्ष अगाडि।
2 वर्ष अगाडि। उपचारमा ढिलाइ भयो कि टाइम मिलाउनु भयो कि के भयो?
टाइममै ल्याउनु त ल्याएको, तर पैसा छैन।
बिचमा डिस्चार्ज गरेर पनि लानुभयो होइन? उता बुवाको अर्को आमाले गर्दाखेरि डिस्चार्ज पनि गरेर लानु पर्यो। यति ठुलो रोगमा भाइको स्वास्थ्यमाथि खेलबाड गरेछन् उनीहरूले है।
डिस्चार्ज गरेर। हजुर, झन् आउने आए पनि अब पहिला मेरो भाइले भन्थ्यो, अब भर्खर भर्खर विवाह गरेपछि बुवाले चाहिँ अर्को विवाह गरेपछि दुई चार दिन भन्दा नि 2-4 महिना मात्रै हो घरतिर बस्नुभएको। फेरि म चाहिँ सुर्खेत कोपिला भ्याली स्कुल जो टुहुराहरू पढ्ने स्कुलमा पढेको। अनि बुवा मम्मीले बुवाले अर्को विवाह गर्दाखेरि चाहिँ म अब आफ्नै भाइहरूसँग बस्नको लागि त्यो स्कुलमा फ्रीमा पढ्ने, जे पनि फ्रीमा गर्थेँ, तर म भाइलाई छोडेर बस्न सकिनँ अनि त्यो स्कुल छोडिदिएको। अनि त्यस पछाडि कालीकोट नै भाइसँग बसेँ। बुवाले पनि छोडेर जानुभयो, आमाले पनि छोडेर जानुभयो। अहिले अब भाइलाई यस्तो रोग लागेको छ, गरिब, पैसा छैन।
के गर्नुपर्छ, कति खर्च लाग्छ भन्नुभएको छ? अहिलेसम्म कति खर्च लाग्यो?
अहिलेसम्म 2-4 लाख रुपियाँ जति लाग्यो यो एक महिनाको अन्तरालमा। पहिला कति लाग्थ्यो दाइलाई थाहा होला। 2-4 लाख रुपियाँ जति लागिसक्यो। अझै पनि केमो चढाउनु छ, बोन म्यारो ट्रान्सप्लान्ट गर्नु छ, 26 लाख रुपियाँ लाग्छ भन्नुभएको छ डाक्टरले।
26 लाख रुपियाँ लाग्छ भन्नुभएको छ।
हजुर,
तपाईँहरू मिडियामा पनि तपाईँहरूको भिडियो आएको छ यस अगाडि पनि होइन? सहयोग केही भएको छ?
3 लाख 3.5 लाख रुपियाँ जति सहयोग उठेको छ। अब घरबाट पनि कसैले सहयोग गर्दैनन्। अब त्यही उठेको पैसाले भाइको उपचार गर्ने, त्यही जम्मा भएको पैसाले भाइको उपचार गर्ने गर्दै अहिले चाहिँ 3 लाख रुपियाँ बचेको छ।
के के सोच्नुहुन्छ भाइ बेडमा सुतिरहँदाखेरि चाहिँ यो भाइको उपचार गराउन म सक्छु होला जस्तो लाग्छ कि मनमा अनेक कुरा खेल्छ कि के हुन्छ?
पहिला त मैले चाहिँ आहार खाइसकेको थिएँ। अब दाइले चाहिँ यहाँ ल्याएर अहिले हल्का आफै खाने, आफै यताउता टोइलेट जाने भएकोले चाहिँ हल्का पहिलाको भन्दा चाहिँ हल्का खुसी महसुस भएको छ। पहिला
दाइले के भन्छन्?
दाइ मलाई फर्स्ट स्टेज हो, डक्टरले चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि सम्भव छ भन्नुभएको छ, अरूको जस्तो भइदिएको भए हुन्थेन अरे भनेर आफै भन्छ उसले।
दाइ म बाँच्छु होला सबैले सहयोग गर्यो भने भन्नुहुन्छ। आमाले सम्झिनु भएन, बुवाले पनि अहिले पछिल्लो एक वर्षदेखि सम्झिनु भएको छैन।
बुवाले आमाले चाहिँ 10 वर्ष जति भयो। बुवाले पनि सम्झिनु अब त्यस्तै हो। अब 66 सालदेखि बुवा पनि टाढा, आमा पनि टाढा हो। अनि 2 वर्ष अगाडि चाहिँ भाइको उपचारको लागि मात्रै यसो हेर्नु भनेर आउनुभएको थियो, त्यही पनि अब पैसा खाएर जानुभयो। त्यस्तो केही छैन अहिलेसम्म। हाम्रो यो स्थिति पुग्नु भनेको नै मेरो बुवाले गर्दा हो। अब म सायद मेरो बुवा मम्मीको डिभोर्स नभइदिएको भए, बुवाले मेरो मम्मीलाई आरोप नलगाएर घरबाट ननिकालेको भए सायद हामी यो स्थितिमा हुन्थेनौँ होला अहिले।
सानो हुनुहुन्थ्यो, कति वर्षको तपाईँ?
म त्यही 11-12 वर्षको थिएँ होला। भाइ चाहिँ 5 वर्षको थियो।
सबैलाई थाहा छ पारिवारिक कथा।
अब भाइले चाहिँ आफ्नो मम्मीलाई पहिला देख्यो होला, अहिले चाहिँ चिन्दैन होला देख्यो भने।
भाइले आमा बुवाको बारेमा चाहिँ के भन्छन् त?
उसलाई थाहै छैन। ऊ अब हल्का चिन्ने बुझ्ने जस्तो पनि थिएन, त्यतिखेर छोडेर जानुभएको। उसले चाहिँ बाजे गर्दैन, बस्न पनि चाहँदैन तिनीहरूसँग।
कुरै गर्नुहुन्न आमा बुवाको बारेमा। तपाईँ नै हो सबै, दाइ नै हो सबै आमा बुवा जस्तो गर्नुहुन्छ।
आफै अब अन्तिम इच्छा के अरे अन्तिम आश नै गुम्न लाग्यो भन्ने चाहिँ महसुस भएको थियो।
हजुरले कतिसम्म पढ्नुभयो?
12 पास गरेर घरमै बसेँ।
तपाईँलाई जसरी 3 लाख जस्तो सहयोग यसरी मिडियामा प्रस्तुत भइसकेपछि आएको छ होइन, यो भिडियो हेरेर सबैले सेयर गरेर, सके सहयोग नसके सेयर गरेर सबैले साथ दिनुहुन्छ। अझै सहयोग तपाईँहरूलाई मिल्छ भन्ने आशा म जहिले पनि गर्दछु। सबै मनकारी नेपालीहरू, नेपाली भाषीहरूलाई चाहिँ आग्रह पनि छ, यो दाजुभाइको एकदमै दुःख लाग्दो कथाले गर्दा हामी पनि भावविह्वल भयौँ। सिभिल हस्पिटलमा आएर यो भिडियो बनाइरहँदाखेरि मलाई पनि रुन मन लाग्यो कि यस्तो कसैलाई नहोस्। पहिलो कुरो पारिवारिक कलह कसैको घरमा नहोस्, त्यसपछि यस्तो साना नानीहरूलाई, बाबुहरूलाई यो समस्या कहिले पनि नपरोस्। बुवाले बिचमा आएर पीडा थपेर जानुभएछ, आमा त पहिले नै जानु भइसकेको, उहाँहरूको पीडा मैले चाहिँ तुलना गर्न सक्दिनँ। सबैले सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला। सबैलाई के भन्नुहुन्छ?
सहयोग गर्नुहोस्, मेरो भाइलाई बचाइदिनुहोस् भनेर भन्न चाहन्छु। मेरो भाइलाई बचाइदिनु।
हामी सक्ने सहयोग गर्छ तपाईँलाई है।
हुन्छ
भाइको अगाडि त रुनुहुन्न है, भाइ कमजोर हुनुहुन्छ झनै है।
हुन्छ हुन्छ।
तपाईँको धेरै भिडियोमा भाइको अगाडि रुनु भएको छ, भाइको अगाडि नरुनुहोस्। मेरो दाइ मेरो लागि यति धेरै गरिरहेछ, अब सक्दैन भनेर रोको होला भन्ने सोच्नुहुन्छ। भाइको अगाडि नरुनुहोस्, तिमी बाँच्छौ, तिमीलाई बचाउने सबै नेपाली छन्, सबै नेपाली भाषी सहयोगी मनहरू छन् भनेर सम्झाउनुहोस्। सबैले साथ दिएको खण्डमा पक्कै पनि हामीले भर्खरै मात्रै 82 लाखको अभियान सक्सेस पारेर आएका छौँ। 26 लाख भनेको सबैको साथ भयो भने त्यो ठुलो अमाउन्ट पनि होइन। नेपालीहरू एकदमै फराकिलो मन भएको हुनुहुन्छ। तपाईँको यो करुणादायी भिडियो, एकदमै मन छुने भिडियो, मनै रुवाउने भिडियो हेरिसकेपछि पक्कै पनि सबको आँखामा आँसु आउँछ होला र सबैले तपाईँहरूलाई आफ्नै छोरा, नाति, भाइ, भतिजा सम्झेर सहयोग गर्नुहुन्छ होला भन्ने लागेको छ। म यहाँ नआउँदै गोमा अधिकारी दिदीले सान फ्रान्सिस्कोबाट सहयोग पठाइसक्नु भएको छ तपाईँलाई 10,000 रुपैयाँ। त्यो म हस्तान्तरण पनि गरौँ, भाइहरूको कथा पनि बुझौँ भनेर आएको हो। गोमा दिदीलाई धेरै धेरै धन्यवाद। दिदीले हरेक अभियानमा हामीलाई साथ दिनुभएको छ। यस अगाडिका थुप्रै अभियानहरूमा, कृष्ण ओलीको अभियानमा, अरू थुप्रै अभियानहरूमा साथ दिनुभएको छ। सधैँ हौसला प्रेरणा दिनुहुन्छ। भाइ तपाईँले राम्रो काम गरिरहनु भएको छ, अझै राम्रो काम गर्नुहोस्, हामी साथ दिन्छौँ पल पलमा, पाइला पाइलामा भन्नुभएको छ। त्यसकारण हौसला मिल्छ। दिदीहरू जस्तो धेरैजना सहयोगी मनहरूले उत्साह दिँदाखेरि हामीलाई धेरै प्रेरणा मिल्छ। दिदीले पठाउनु भएको 10,000 सहयोग रकममा मैले आफ्नो तर्फबाट 2,000 थपेर 12,000 सहयोग भाइको उपचारको लागि नवीनलाई म हस्तान्तरण गर्छु। दिदीलाई के भन्नुहुन्छ?
दिदीलाई पहिला त धन्यवाद दिन चाहन्छु मेरो भाइलाई सहयोग गरिदिनु भएकोमा, अनि हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। अझै पनि हजुरबाट तपाईँबाट चाहिँ सहयोगको अपेक्षा गरेको छु। मेरो भाइलाई बचाइदिनुहोस्। मेरो भाइ यो संसारमा रहेन भने चाहिँ मैले पनि मेरो पनि यो संसारमा कोही पनि हुने छैन। मेरो बुवाले छोड्नुभयो, आमाले छोड्नुभयो, अब भाइ पनि अब त्यस्तै छ। अब ठुलो भएपछि बहिनी पनि घर छोडेर जाने नै हो। सबैबाट नै दुःखै दुःख दुःखै दुःख मिलेको छ अहिलेसम्म। सुखको पल एक पनि छैन। मेरो भाइलाई बचाइदिनुहोस्। धन्यवाद दिदी दाइलाई
हस्, चाँडै तपाईँको जीवनमा खुसी फर्कियोस् भाइ, चाँडै स्वस्थ हुनुहोस्, यही शुभकामना छ।
धन्यवाद दाइलाई।
Terai education and visa बानेश्वरमा यहाँहरूलाई स्वागत छ। यहाँ आइएल्स र पीटीई को रेगुलर क्लासहरू भइरहेका छन्। यदि तपाईहरू पनि अब्रोड स्टडीको लागि अस्ट्रेलिया र जापान जान इच्छुक हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना हो श्रीकृष्ण सदन भवन, चौथो तल्ला, बानेश्वर, काठमाडौँ, एभरेस्ट होटल सँगै।